बोल्यो बोल्यो दुई तिनजना।
हामी धेरै भएर हो कि सबैले मिलाएर एक साइड चाहिँ बैठी राख्नुपर्छ अनि
झ्याप्प राख्नुपर्छ है यो।
ल हजुर सबैलाई नमस्ते। म त 8:30
खतरा बन्दैछ त ल, गजब बनिएछ नि त ल।
एक ठाउँ है सबै।
ल दामी बनेको छ है यो चाहिँ। ल यसरी यसरी हो नि त ल।
यो बनाउँदा पो अस्ति हामीले कति घाममा बनायौँ, यो बनाएको हामीले नै हो।
हजुर, ए यो हजुरहरूले बनाउनु भएको?
यो सबै यो मेन्टेनेन्स गरेको चाहिँ धेरै जसो मैले गरेको।
हजुर, कति दिनमा यो बनाइसक्नुभयो हजुर?
हामीले
त के खानुभएको थियो र यति साह्रो बल हो?
लाङ्छा हौ लाङ्छा।
तेरिका खतरा बल छ त।
न्यु खोज्छ यो टोलको मान्छे।
गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ धरान ११ सयपत्री चोकको प्रगतिशील टोल समितिले चाहिँ यहाँनिर तपाईँको यहाँनिर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। काम यहाँनिर यसरी चाहिँ गमलाको
बोल्यो बोल्यो दुई तिनजना।
गोल चाहिन्छ गोल।
झ्याप्प राख्नुपर्छ है यो।
ल हजुर सबैलाई नमस्ते। म त 8:30 भनेकोलाई अब मात्रै रेडी हुँदैछ।
ल खतरा रूपमा काम भइरहेको छ यहाँनिर टोल समितिबाट चाहिँ यहाँनिर काम।
अरे हात खुट्टा उड्न होला फेरि।
यहाँनिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ धुपी बिस्तारै हात चेप्टिन सक्छ। यसरी काम धमाधम भइरहेको छ एकदमै। ल यसरी चाहिँ धुपीको बोट चाहिँ यसरी व्यवस्थित तरिकाले यहाँनिर लगाइरहेको दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ आफ्नो टोलमा।
यो त ठिकै ठाउँ बस्यो त।
ल धुपीको बोट चाहिँ यहाँनिर मजाले राखिएको छ स्ट्यान्ड। यहाँ चाहिँ टोल समितिले सबै बेला भएर आफैले बनाएर चाहिँ स्ट्यान्ड बनाएर काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर निकै नै बाक्लो उपस्थिति पनि रहेको छ। खतरा बन्दैछ त ल, गजब बनिएछ नि त ल। ल दामी बनेको छ है यो चाहिँ। ल यसरी यसरी हो नि त ल।
यो बनाउँदा पो अस्ति हामीले कति घाममा बनायौँ, यो बनाएको हामीले नै हो।
हजुर, ए यो हजुरहरूले बनाउनु भएको?
यो सबै यो मेन्टेनेन्स गरेको चाहिँ धेरै जसो मैले गरेको।
हजुर, कति दिनमा यो बनाइसक्नुभयो हजुर?
हामीले 3-4 दिन चाहिँ लाग्यो।
3-4 दिन लाग्यो है। यो चाहिँ के टोल समितिबाट बनाउनु भएको?
टोल समितिबाट चाहिँ यो लगाएको हो। अनि यो अब त्यो रड पनि कसरी लगाएको छ होइन, त्यो चाहिँ अलिकति पछि कमजोरी हुने कारणले अनि फेरि
हजुर हजुर हजुर
यो लगायो र यो हामीले बनायौँ।
हजुर
र यो रड काटेर यहाँ चाहिँ रड र त्यो मसला लाग्छ होइन।
हजुर हजुर
अनि त्यसमा फेरि
हजुर आएँ म। ल हजुर
त्यो उसको नगरपालिकामा हामीले 3-6वटा गमलामा पनि हामीले पठाएको थियौँ।
हजुर
अनि त्यो कस्तो छ भनेर अनि सायद पास नै भयो।
हजुर हजुर। के खानुभएको थियो र यति साह्रो बल हो?
लाङ्छा हौ लाङ्छा।
तेरिका खतरा बल छ त।
होइन यतिको त बोकिहालिन्छ नाम लाएर के साह्रो न।
हो तेरिका खतरा रहेछ। ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँको सयपत्री चोकको ठाडो लाइनमा धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। बिस्तारो ल अब हाल्नुपर्छ। धमाधम हो, खतरा सामान त आइपुग्यो ल। अब गजब राखिनेछ यो। ल हाम्रो धुपीको गमलालाई झ्याप झ्यापलाई राख्ने स्ट्यान्ड चाहिँ हो यो, आफैले बनाएको यो सयपत्री चोक प्रगतिशील टोल समितिले बनाएको यो। ल हेर्नुहोस्
यसलाई हटाउनु पर्छ होला, पहिले यता बाहिर लिएर यहाँ राख्नुपर्छ होला अर्कै जग्गामा है।
स्ट्यान्ड, धुपीको जुन गमलाको स्ट्यान्ड यसरी लगाइरहेको छौँ हामीले। मानवहरू, म तपाईँहरूलाई यहाँनिर हाम्रो फ्याक्ट्री देखाउँदैछु। ल यहाँनिर भव्य काम भएको रहेछ। यहाँनिर सयपत्री चोकको तपाईँको प्रगतिशील टोल विकास समितिले चाहिँ यो बनाएको। ल हेर्नुहोस्, यस्तो दामी दामी बनाएको रहेछ।
न्यु खोज्छ यो टोलको मान्छे।
भक्काभक काम भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर गमलाको स्ट्यान्ड चाहिँ हामीले लगाइरहेको छौँ यहाँ सयपत्री चोक।